दार्जीलिङको चौरस्ता स्थित सनफ्लावर होटल नजिक हकर्सहरुको निम्ति बनिन लागेको मल मार्केटको आज शिलान्यास गरियो। कार्यक्रममा दार्जीलिङ नगरपालिकाको अध्यक्ष दिपेन ठकुरी विशेष रूपमा उपस्थित थियो भने उनैको बाहुलीबाट शिलान्यास कार्यक्रम गरियो। हकर्सहरुको निम्ति बनिन लागेको मल मार्केटको शिलान्यास हुन एउटा ऐतिहासिक कार्य भएको तथा सम्पूर्णमा महाकाल बाबाको आशीर्वाद रहिरहोस्। शिलान्यासपछि पत्रकारहरूसित कुराकानी गर्दै दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताए। यसका साथै उक्त मल मार्केटमा नानीहरूको निम्ति चिल्ड्रेन पार्क साथै वृद्धहरूको निम्ति विश्राम स्थल पनि बनिने नगरपालिका अध्यक्षले थप जानकारी दिए। विधिपूर्वक गरिएको शिलान्यास समारोहमा नवनिर्मित मल मार्केटको अध्यक्ष शिला गिरी, हकर्स एसोसिएसनका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो।
सम्पूर्णमा नमस्कार। र आज एउटा फेरि ऐतिहासिक एउटा पल हामी माझमा हुन लागेको छ र यो ऐतिहासिक पलको म एउटा भाग हुन पाउँदा म धेरै नै गर्वान्वित फिल भइरहेको छु। विशेष गरी महाकाल बाबालाई सोच्दै, महाकाल बाबाहरूको आशीर्वाद लिँदै आज जुन एउटा शिलान्यास भएको छ, यो शिलान्यास आउँदो भावी पिँढीको लागि र आउँदो भविष्यको लागि दार्जिलिङलाई हामीले के गरौँ भन्ने एउटा सोच जुन हाम्रो जिटिए चिफ अनित थापाज्यूको हुनु छ, त्यसलाई नै अगाडि बढाउँदै आज हामीले ऐतिहासिक पल एउटा पलको एउटा भाग भयौँ। र यो भन्न चाहन्छु कि जुन एउटा जग्गा बनिँदैछ यहाँनिर, यो एउटा चिल्ड्रेन्स पार्क, एउटा ओल्ड एज भएको हाम्रो महानुभावहरूलाई बस्ने एउटा जग्गा, एउटा ट्यालेन्टेड नानी केटाकेटीहरूलाई जुन चाहिँ जग्गा अहिले नपाएर उनीहरू आउँछ मेरोमा पर्मिसनको लागि, बस्किङ गर्छु, एउटा प्रोग्राम गर्छु भनेर, त्यो जग्गा पनि दिनु नसक्दा मलाई पनि कति दुःख लाग्छ। उनीहरूले एउटा ट्यालेन्ट डिस्प्ले गर्नको निम्ति त्यो जग्गा पनि बनिँदैछ यहाँनिर। र लगायत जति पनि हाम्रा व्यवस्थापित भएका हाम्रा हकर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा स्थापित जग्गामा उहाँहरूलाई राख्न पाउँदा म हाम्रा जिटिए चिफ अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्छु र महाकाल बाबाको आशीर्वाद उहाँप्रति बनिरहोस्। यसरी नै उहाँको नयाँ सोच, नयाँ विचार हामीले अगाडि बढाउँदै जाउँ र पब्लिक माझमा अझै जनसाधारणमा अझै नयाँ कामहरू, नयाँ यस्तै डेभलपमेन्टको कामहरू पस्किँदै जाउँ भन्ने आशा राख्छु र खुसी लागिरहेछ।
कि आज शिलान्यास त भयो, काम पनि हामीले अब सुरु गर्नु आँटेको छ। कहिले भोलिदेखि सुरु हुन्छ कि आजदेखि काम सुरु हुन्छ?
यसमा आज शिलान्यास भयो र काम तपाईँको भोलि पर्सिदेखिको स्टार्ट भइहाल्छ।
ए कति टाइम पिरियड राख्नु भएको छ होला यसको ह्यान्डओभर दिनु?
अब तपाईँको काम स्टार्ट भएपछि यता खनिन्छ, उता खनिन्छ, त्यो गर्दै गर्दै जान्छ। र विशेष अहिले हामीले के सोचेको छौँ भने विदिन 4-5 मन्थ्समा चाहिँ एउटा लेभल निकालेर चाहिँ उहाँहरूलाई सेटल गर्दै जान्छौँ हकर्सहरूलाई चाहिँ, त्यहाँबाट हाम्रो डेभलपमेन्टको काम पनि हुँदै जान्छ।
यो जुन हकर्स मार्केट बनिँदैछ मुनि रङडङ मतलब हल जस्तै हुन्छ, ठलो त्यो बारिँदैन।
होइन, यस्तो हुन्छ क्या, तपाईँको एउटा ओपन स्पेस हुन्छ, ओपन स्पेसमा उहाँहरूलाई एकोमोडेट गर्दै जान्छ र ओपन स्पेस एकोमोडेट भएपछि उहाँहरू त्यहाँ बसेर उहाँहरूले उहाँहरूको व्यवसाय चलाउँदै गर्दा भइहाल्छ। Thank you.
Finally अब आज नरिवल पनि फुटायो, शिलान्यास पनि भयो है। तपाईँहरूको अब दोकानहरूको पक्षबाट है, अब यहाँ हकर्स मार्केट यो जुन छ तपाईँहरूको पक्षबाट के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ?
नमस्ते, म मल मार्केटको प्रेसिडेन्ट शिला गिरी है। आज चाहिँ अब 1.5 महिना जस्तोको बादमा चाहिँ अब आज चाहिँ यो शिलान्यास भयो, यहाँ नरिवल पनि फुटाउनु भयो चेयरम्यानले। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अब चाहिँ हाम्रो अलिकति आशा चाहिँ भयो कि अब चाहिँ यो मार्केट चाहिँ अब हामीलाई बनाएर दिनुहुन्छ होला भनेर है। त्यसले गर्दाखेरि चाहिँ अब धेरै हामी सबैजना नै हाम्रो 182 परिवार छौँ यहाँनिर, उहाँहरू सबैजना नै एकदमै खुसी छौँ हामी चाहिँ। किनभनेदेखिको जति सक्दो हामीलाई चाहिँ उहाँहरूले छिटो बनाइदिएर दिए चाहिँ धेरै नै राम्रो हुने थियो जस्तो लाग्छ।
तर उहाँहरूको भनाइ चाहिँ छ 4-5 महिना लाग्छ भन्दैछ है।
हजुर, 4-5 महिना त लाग्छ भन्नुहुँदैछ है। त्योभन्दा पनि अझै पनि अगाडि नै सक्नुहुन्छ भनेदेखि चाहिँ अझै अगाडि नै कम्प्लिट गरिदिनु भयो भनेदेखि चाहिँ धेरै राम्रो। किनभने यहाँ त हामी सबैजना निडी छौँ एकदमै हामी परिवारको लागि है। यही हो हामीलाई गरेर खाने भने पनि जे गरेर गरे पनि नानीहरू पढाउनेदेखि लिएर दबाई पानीको खर्चपातदेखि लिएर सबै खाने भाँडा नै हाम्रो त यही नै हो। त्यसले गर्दा चाहिँ जति सक्दो चाहिँ तपाईँहरूले चाहिँ हामीलाई 4 महिनाको जग्गामा 3 महिनामा चाहिँ दिनुभयो भनेदेखिको धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।